आज जेठ 18 गते, आज भन्दा नि हिजो हामी खुब खुसी हुँदै बुढाबुढी आमालाई लिन गएको। जेठ 13 गते राखेको नि त आमालाई लडेर, तपाईँहरूलाई सबैलाई थाहा छ। चाहिँ दशामाथि दशा लागेपछि केही गर्दा सिप लाग्दैन रहेछ, के गर्नु। अनि अब लिन गयौँ, बुढाबुढी मिलेर लिएर आउने भनेर डिस्चार्ज दिने कुरा भयो। आइसियु 3बाट आइसियु 1मा, आइसियु 1बाट यता उसमा वार्डमा सारेर गर्दै अनि लिन जाने भनेर लिएर आउने भनेर अब 18 गते हिजो ल्याउने, 19 गते आज बुवाको बर्थडे, बुवा 92 पुरा पुगेर 93 पुग्नु लाग्नु भयो आजदेखि। भिडियो चाहिँ आज बनाउँदैछु म, तर हिजो के हो भने एउटा केक सेक काटिदिउँला, आमालाई पनि ल्याइछ, दिदीहरू पनि आउनुहुन्छ, सबैजना खुसी यसो मनाउँला भनेको। भरे गयौँ, गएर पुग्यो। अब भएको जस्तै लडेर फियोमा चोट लागेको हल्का भनेको मात्रै छ डक्टरले चाहिँ होइन, फियोमा हल्का चोट लागेको भनेर अस्ति ब्लडहरू चढाएर मैले सबै थोक त्यहाँ हालि नै राखेको छु भएकोहरू। अनि त्यस पछाडि अब डिस्चार्ज दिने कुरा छ भनेर डिस्चार्ज दिने भनेर लुगासुगा केही नबोकी, त्यही पनि घरमा त भने पनि कि बुढो लुगा बोकेर हिँड्नु एकचोटि भनेर भनेको, अब अहिले आइहालिन्छ किन बोक्नु पर्यो लुगा भन्नुभयो। गयौँ, म पुग्यौँ, पुगेर अनि गाडी पार्किङ गऱ्यौँ। उहाँ दिदी हुनुहुन्थ्यो, गोमा दिदी बसिराख्नु भएको थियो आमासँग। अनि अब के हुन्छ कसो हुन्छ कति टाइम लाग्ने हो, फेरि जहिले विराट टिचिङमा डिस्चार्जको अब बिमाबाट अलिक लामै हुन्छ क्या, प्रोसेसै लामो हुन्छ, बिहानदेखि बेलुकै लाग्छ। अनि म त बेलुका ढिलो हुन्छ भनिरहेको थिएँ, होइन हुँदैन भनेर भन्नुभयो, छिट्टै हुन्छ होला भन्दै हुनुहुन्थ्यो। अलिक ढिलै हुन्छ जस्तो लागिरहेको थियो मलाई चाहिँ। बिरामी र गाडी पनि कति छन् त, सबै बिरामी नै आएका गाडी, बिरामी नै बसेका, सबैका बिरामी नै छन् त, बिरामी बोक्ने नि गाडीहरू त्यहाँ लाइनमा राखेको छ, ल्याउने लाने। यसो हेर्छु छक्क पर्छु, जेमा गयो त्यति नै लाइन छ, जेमा गयो त्यति नै लाइन छ। जाँदै गयौँ, गएर पुग्यौँ। अनि आमालाई खानासाना अलिकति खुवाएको, दुई गाँस जति खानु पनि भयो, अलिकति दाल पिउनु भयो, धेरै चाहिँ खाना मान्नु भएन। दिदीले पनि त्यहीँ खाना खानुभयो। अन्त हाम्रोदेखि परतिर त्यहीँ उहीँको हाम्रो सानीमाको भान्जी ल्याएको रहेछ, त्यता गएर कुरा गर्न थाल्नुभयो। त्यहाँ माइना रोटी अरे गरिसक्नुभयो अनि हामीलाई चाहिँ बल्ल बल्ल दिनुभयो। उसको डिस्चार्जको लागि पेपर लिएर गयौँ। उता सबै सकेर आएर 17 नम्बरमा डिस्चार्जको लाइनमा चाहिँ 17को टोकन लिएर बस्यौँ, कति बेरसम्म बस्यौँ, बल्ल बल्ल आयो। अनि आएर सबै थोक सकेर माथि आयौँ। आइपुग्दाखेरि कति बजेको थियो, यस्तै 1:30 2, 2 अढाई नै भइसकेको थियो, अढाई 3 बज्न आँटिसकेको थियो। अगाडि नै आमाले बिस्कुट खान्छु भन्नुभयो, पानीसँग 10 रुपियाँको दुईवटा बिस्कुट खुवाएँ, मेवा खान्छु भन्नुभयो, मेवा किनेर ल्याएर खुवाएर अनि माथिबाट लिएर निस्क्यौँ। अब जाने भनेर सबैसँग बिदा भएर डिस्चार्ज भएर लिएर आयौँ। त्यो सिस्टरले मेरो छुट्टी भइसकेको थियो, त्यो पनि ल्याइदिएको भनेर लुगासुगा फेरेर ल्याइदिनु भयो तलसम्म। अनि जानु नि त सिस्टर, हामी हालेर लगिहाल्छौँ नि बिचरा, तपाईँको अघि छुट्टी भएको मान्छे, हामी हालेर लान्छौँ गाडीमा भनेको। आमा त एक्कासी बिहोस बिहोस भएपछि चाहिँ अनि त्यत्तिकै लग्यौँ इमर्जेन्सी। अब गर्मीले होला बाहिरबाट निकालेको, भित्रबाट बाहिर निकालेको, हिजो गर्मी त्यस्तै भएर के को झन् गाह्रो झन् गाह्रो, 3.5-4 घन्टासम्म होस आएन। अनि राति ब्लडहरूको सबैको टेस्टहरू गराउँदा सब ठिक भन्यो। अनि सिटी स्क्यान गरेको, सिटी स्क्यान गरेपछि त फेरि आइसियु हाल्नुपर्छ अरे, आइसियु 3 हाल्नुपर्छ भनेर बुवा हेर्न जानुभएको थिएन। बिहान आज 19 गते बिहान फेरि आइसियु 3मा सिफ्ट गरायौँ। बुवाले यस्तैदेखि जान्छु भन्दै थियो नि, आज ल्याइदिउँ न त भनेर फेरि अब टाइम नभई दिँदैन आइसियुमा। त्यही हो 7 बजे र 12 बजे हो, अनि 10:30तिर पुग्नु भएको थियो। अनि बुवालाई त्यहाँ भनेर त्यो भित्रबाट एकजना सिस्टरले लगिदिनु भयो। बुवाले चाहिँ बोलाउनु भएको अरे, आँखा मात्रै हेर्नुभयो अरे, बोल्नु भएन अरे। अब आज कवितालाई छोडेर आएको छौँ, भोलि म जान्छु फेरि। अब डक्टरसँग कन्सल्ट गर्दा सबै ठिक भयो अरे, गरेको हामीले त्यस्तो केही पनि देखिएन। अहिले चाहिँ अब त्यही सिटी स्क्यानमा चाहिँ छातीमा ब्लड जमेको छ, राख्नुपर्छ एक दुई दिन राखेर हेरौँ, आज अरू डक्टरहरू पनि आउनुहुन्छ, सल्लाह गर्छु भने।